नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ जी नेपाल युट्युब च्यानल र आज मसँग धर्म संस्कृतिको बारेमा आफूले जानेका कुराहरू राख्नको लागि हामीसँग हुनुहुन्छ भानु बराल।
नमस्कार, धन्यवाद।
नमस्कार छ तपाईलाई हाम्रो जी नेपाल युट्युब च्यानलमा। हजुरलाई यो धर्म संस्कृतिको बारेमा चाहिँ हामीलाई केही जानकारी दिन सक्नुहुन्छ?
अब धर्म संस्कृति भनेको एउटा मेरो लागि चाहिँ राम्रो पक्ष हो होइन। धर्म सबै व्यक्तिमा एउटा न एउटा केही न केही आस्था हुनुपर्छ। आस्था छ भने भरोसा हुन्छ र केही गर्नुपर्छ है भन्ने एउटा सोच पनि हुन्छ।
हजुर।
यदि धर्मै नहुँदो हो त पाप र पुण्यको कुरै नहुँदो हो होइन। त्यो भएकोले गर्दा धर्म संस्कृतिले के गर्छ भन्दाखेरि एउटा पहिचान झल्काउँछ। मानिस के कतापट्टिबाट आयो, के हो, उसको पुर्खा के हो, कसो हो, त्यो कुराहरू जानकारी पाइन्छ। त्यो भएर धर्म र संस्कृति मेरो लागि चाहिँ एकदम राम्रो कुरा हो।
र तपाईलाई धर्म सापेक्ष ठिक लाग्छ कि धर्म निरपेक्षमा चाहिँ तपाईको धारणा के छ?
अब हाम्रो देश चाहिँ अब धर्मनिरपेक्ष राष्ट्र हो होइन। धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको छ है।
हजुर।
हाम्रो कानुनमा धर्मनिरपेक्ष भनेर लेखिएको छ।
हजुर।
र यो धर्मको कुरा गर्दाखेरि चाहिँ एक हदसम्म मलाई चाहिँ सर्वधर्म सापेक्ष नै ठिक लाग्छ। सर्वधर्म सापेक्ष हुँदा चाहिँ के हुन्थ्यो त भन्दाखेरि सबै धर्मलाई समान हैसियतले हेर्न सकिन्थ्यो है। अहिलेको अवस्थामा चाहिँ भइरहेको भइखाइआएको धर्महरूलाई चाहिँ अलिकति अवमूल्यन गरेको हो कि, भइरहेको चिजलाई चाहिँ दबाउन खोजिएको हो कि, अर्कोलाई बराबरमा ल्याउने क्रममा अगाडि भइरहेकोलाई मास्नु नाच्नु पनि अलिक गलत होला कि भन्ने कुरा मात्रै हो होइन।
हजुर।
धर्मनिरपेक्ष भन्नु र सर्वधर्म सापेक्ष भन्नुमा थोरै मात्रै फरक के छ भने एउटामा कुनै धर्मै छैन भन्ने भयो, तर त्यो भन्नको साटो सबै धर्म चाहिँ समान छ नै भनेको भए अझ राम्रो हुन्थ्यो मेरो लागि चाहिँ।
हजुर।
र यो मिल्छ भने चाहिँ अब यसलाई चाहिँ चेन्ज गर्दाखेरि धेरै राम्रो हो मेरो लागि।
के अब अझै पनि हाम्रो नेपालमा हिन्दू राष्ट्र घोषणा गर्न सकिएला त?
अब हिन्दू राष्ट्र चाहिँ घोषणा अब यो म चाहिँ हुँदैन भन्छु यसलाई।
सम्भव? तपाईँको विचारमा किन चाहिँ हुँदैन होला त यो अब हिन्दू राष्ट्र घोषणा?
अब यो चाहिँ हिन्दू राष्ट्र फेरि घोषणा किन पनि नहोस् भन्छु भने म चाहिँ होइन, धर्म सबैले मान्न पाउनुपर्छ, हिन्दु धर्म बढेर जाओस्, त्यसमा मेरो कुनै पनि उयो छैन। म आफै स्वयं पनि एउटा केही अवलम्बन गरेर बसेको मान्छे छु होइन। अब कस्तो हुन्छ भने तपाईँ फेरि राष्ट्र पछाडि धकेलिएर हिन्दू राष्ट्रमा फर्किने हो भने फेरि अर्को द्वन्द्व हुन्छ, फेरि अर्को महासङ्ग्राम हुन्छ, फेरि जनधनको ठुलो क्षति हुन्छ होइन। एउटा धर्मनिरपेक्ष या सर्वधर्म सापेक्षमा जानु भनेको एउटा प्राप्ति हो, एउटा सोच भएको एउटा भनौँ न हुमात, एउटा जमातबाट त्यो चिज सबैको लागि समान भएर आएको छ। अब चाहिँ नेपाललाई कसैले पनि भन्न सक्दैन कि एउटा फल्ना जातिको मात्रै नेपाल है, फल्ना भाषीको मात्रै नेपाल है, फल्ना धर्मावलम्बीको मात्रै नेपाल है भनेर भन्न पाएन। अब अहिले के भन्न पायो भन्दाखेरि नेपाल भनेको सबैलाई समान रूपमा हेर्ने राष्ट्र हो। यसले कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि भाषालाई यसले प्रमुखता दिँदैन, यसले सबैलाई समान व्यवहार गर्छ र यो चाहिँ एकदम राम्रो छ है भनेर भन्ने बाटो पाइएको छ। त्यो भएर पनि म पछाडि फर्किनुपर्छ चाहिँ भन्दिनँ फेरि।
हजुर, ठिकै हो। तर अनि हजुरको विचारमा अब हजुरले चाहिँ अब कुन चाहिँ धर्म चाहिँ मान्नुहुन्छ? हजुर अहिले हाल चाहिँ कुन चाहिँ धर्म चाहिँ मान्नुहुन्छ?
अब व्यक्तिगत रूपमा भन्नुपर्दा त म हिन्दु धर्मावलम्बी नै हो होइन।
हजुर।
म आफै स्वयं पनि अब 8-10 वर्षभन्दा बढी श्री गणेशको व्रत लिएर बसेको थिएँ होइन। हप्तामा एक दिन व्रत बस्थेँ है। त्यो हिसाबले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त म हिन्दु धर्मावलम्बी नै हो। तर म हिन्दु धर्मावलम्बी हो भन्दैमा म अरू धर्म चाहिँ काम छैन, त्यो चिज चाहिँ होइन है भनेर भन्न चाहिँ चाहन्न फेरि।
के अब हाम्रो यो नेपालको अवस्थामा हेर्दा यो धर्मको नाममा व्यापार भएको जस्तो लाग्दैन तपाईँलाई चाहिँ?
अब धेरै ठाउँमा चाहिँ त्यो भइरहेको देखिन्छ है।
हजुर।
अब यहाँ कस्तो भइदियो भनेदेखि मठ मन्दिर बनियो, गिर्जाघर बनियो होइन, चर्चहरू बनियो, त्यहाँ के भयो भने दुई चारजना पोसिने ठाउँ पो बनियो कि भन्ने डर चाहिँ छ है। त्यसरी त्यो धर्मलाई व्यापारको रूपमा चाहिँ लान एकदम गलत हो। अब भनौँ न तुनामुना फुकाउने भनेर कसैले कसैले के गराइदिन्छु भनेर होइन, ल तेरो फल्ना चिज हुन्छ मैले यति गरेपछि भनेर त्यो तरिकाले जसले लानुहुन्छ, जसले चाहिँ त्यसलाई व्यापारको रूपमा लिनु भइरहेछ त्यो चाहिँ एकदम गलत हो। यदि कसैसँग त्यस्तो यदि ज्ञान छ भने पनि उहाँहरूले चाहिँ त्यसलाई व्यापारको रूपमा नलिएर होइन, त्यो चाहिँ कर्तव्यको रूपमा, किनभने उहाँहरूलाई त्यो ज्ञान पनि त्यत्तिकै प्राप्त हुँदैन। कसैलाई पनि मलाई पनि दुई चारवटा ज्ञान केही प्राप्त छ भने या तपाईँलाई कुनै दुई चारवटा ज्ञान प्राप्त छ भने त्यत्तिकै त आउँदैन, तपाईँले ज्ञान आर्जन गर्नुपर्छ।
हजुर।
त्यसको लागि केही मेहनत हुन्छ या केही तपाईँलाई कहीँबाट आएको हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले बाँड्नुभयो भने तपाईँ अब भनौँ न त्यस पछाडि चाहिँ तपाईँ महान कहलिनुहुन्छ। तर तपाईँले त्यसलाई व्यापारको रूपमा लानुभयो भने तपाईँ एउटा व्यापारीदेखि बाहेक अरू केही पनि हुनुहुन्न है। त्यो भएकोले गर्दा धर्मलाई व्यापारको रूपमा लान खोज्ने पास्टर पादरी भए, हाम्रा धर्मगुरुहरू भए होइन, उहाँहरूलाई चाहिँ म राम्रो मान्दिनँ।
हजुर।
जसले चाहिँ सच्चानिष्ठ पूर्वक होइन भगवान्को साँच्चैको आरती गर्नुहुन्छ, भगवान्को लागि सेवा गर्नुहुन्छ र समाज सेवा गर्नुहुन्छ, जसले चाहिँ व्यक्तिको समस्याहरूलाई बुझिदिने काम गर्नुहुन्छ, भनौँ न आश्वासन दिनुहुन्छ, आशावादी बनाउनुहुन्छ होइन, व्यापारको सट्टा त्यो गर्नुहुन्छ भने उहाँहरू फेरि धेरै धेरै महान हो।
अब हाम्रो यही मठ मन्दिर गिर्जाघर भनौँ न, यसकै कुरा आयो, यसैबारे जान्न चाहेँ मैले।
हजुर हजुर हजुर
तपाईँलाई यो मठ मन्दिर गिर्जाघर चर्च जस्तो हुन्छ नि, यो बन्नु चाहिँ राम्रो हो कि यो चाहिँ नराम्रो हो, के लाग्छ तपाईँको विचारमा?
हजुर। मेरो लागि चाहिँ राम्रो हो है।
हजुर, के?
अब किन भन्नुहुन्छ भने जहाँ गिर्जाघर बन्छ, जहाँ मठ मन्दिर बन्छ, जहाँ चर्च बन्छ, त्यहाँ दुई चारजना मानिस आउनुहुन्छ होइन, एउटा भनौँ न भाइचारा बढ्छ है, नजिकको साम्यता बढ्छ होइन, साम्यता बढ्छ है।
हजुर
त्यसबाट के हुन्छ भने एउटा हर्षोल्लासको क्षणहरू आउँछन् त्यहाँनिर है, खुसी साटासाट हुन्छ, आस्था वृद्धि हुन्छ होइन, र मनमा भएको सानोतिनो कुविचारहरू पनि भनौँ न 24 घन्टामा एटलिस्ट कम्तीमा पनि त्यो ठाउँमा बसुन्जेलको लागि त्यो मान्छेले कमसेकम राम्रो कुरा सोच्छ।
हजुर
त्यो भइसकेपछि त्यो कुराहरू चाहिँ मेरो लागि नराम्रो होइन। अनि त्यो कुराले के पनि गर्यो भने अहिले अब हेर्नुहुन्छ भने हरेक ठाउँ जुन राम्रो ठाउँहरू छ सब ठाउँ फाडानी भइरहेको छ, दिन प्रतिदिन घर बङ्गला बनिरहेछ होइन, खेतीयोग्य जमिनहरू सकिन लाग्यो।
हजुर
तर जे जति मठ मन्दिरले या नत्र भनौँ त्यो चर्चले भयो, अनि यता हाम्रो उसले के अरे गिर्जाघरहरूले जति पनि ठाउँहरू लिएको छ होइन, त्यो ठाउँहरू एटलिस्ट अहिलेसम्म अलिकति सुरक्षित देखिन्छ।
हजुर
तर त्यो ठाउँमा पनि अतिक्रमण त भइरहेको छ है, धेरै नै। अब त्यो अलिकति त्यहाँको बासिन्दाहरू भनौँ या बाहिरी बासिन्दाहरू गएर पनि अतिक्रमण त गरिरहनु भएको छ त्यो ठाउँहरू होइन। तर मठ मन्दिर यो चिजहरू चाहिँ बन्नुपर्छ। यो चाहिँ एउटा मान्छेको आस्था राख्ने ठाउँ हो, छलफल गर्ने ठाउँ हो, व्यक्तिहरू भेट हुने ठाउँ हो होइन। र त्यसले चाहिँ एउटा आशावादी मान्छेलाई बनाएर राख्छ र त्यो कुराहरूले गर्दाखेरि पनि त्यो मठ मन्दिरहरू चाहिँ बिग्रिनु हुन्न भन्छु म चाहिँ, बन्नुपर्छ।
हजुर। अब मैले तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ।
हजुर हजुर
यदि तपाईँ आफैमा हिन्दू धर्मावलम्बी भन्नुभयो होइन, हजुर मठ पूजा गर्न त जानुहुन्छ, हजुर पूजा गर्न जानुभएको बेला हजुरले अब लगेको प्रसाद जुन हुन्छ नि, बाहिर तपाईँले भोको कोही बालक या कोही देख्नुभयो, ऊ भोको बालकलाई दिनुहुन्छ कि मन्दिरमा चाहिँ तपाईँले प्रसादको रूपमा चढाउनुहुन्छ त?
हजुर हजुर, एकदम कहिलेकाहीँ। तपाईँले एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो अहिले होइन। यो प्रश्न धेरै ठाउँमा आएको प्रश्न हो, मैले धेरै ठाउँबाट सुनेको छु।
हजुर
मानिसले के भन्छन् भनेदेखि एउटा मठ मन्दिर अगाडि या मन्दिर अगाडि होइन एउटा मान्छे भोको बसिरहेको छ 3-4 दिनदेखि, यस्तै प्रसङ्ग आइरहेको हुन्छ, धेरै ठाउँमा आउँछ यो कुरा।
हजुर
एकजना मान्छे भोको बसिरहेको हुन्छ, मान्छेले लगेर मूर्तिमा दुध चढाउँछन्, मूर्तिमा खानेकुराहरू हाल्छन् भन्ने प्रश्नहरू आइरहेको हुन्छ होइन।
हजुर हजुर
अब यसलाई चाहिँ मेरो हिसाबले भन्नुपर्दा कस्तो छ भनेदेखि म चाहिँ के भन्छु भने तपाईँ विचार गर्नु होला, मठ मन्दिरमा ती जो आफूले आफूलाई घमण्डी सोच्छन् या आफूले आफूलाई ठुलो महान सोच्छन् ती मान्छेहरू अलिक कम जान्छन् है।
हजुर।
अनि अर्को कुरा त्यहाँ के हुन्छ भने मेरो भनाइ चाहिँ त्यो बाहिरपट्टि मठ मन्दिरको बाहिरपट्टि, गिर्जाघरको बाहिरपट्टि, त्यो मस्जिदको बाहिरपट्टि जो बसेको हुन्छ नि उसलाई खाना खुवाउने पनि त्यो जो त्यहाँनिर प्रार्थना गर्नको लागि या न त त्यहाँ दुध चढाउन गएको हुन्छ नि उनीहरूले नै खुवाउने हो। त्यहाँनिर बाहिरी मान्छे आएर कुनै सुटबुटमा लाएर बसेको मान्छे कारबाट सलक्क आएर त्यहाँनिर खाना खुवाएर ऊ फर्नक्क फर्केर जाँदैन, या त ऊ मन्दिरसम्म पुगेर आउँछ या मन्दिर जान हिँडेको मान्छेले नै उसलाई खुवाउँछ। र त्यसबाट अर्को के पनि हुन्छ भनेदेखि जसले गएर त्यो ढुङ्गामा या मूर्तिमा या नत्र पास्टरलाई लगेर जसले खाना खुवाइरहेछ, जसले दान पुण्य गरिरहेछन् त्यसैले बाहिरकोलाई गर्छ है। अनि अर्को कुरा के हुन्छ भने मठ मन्दिर यदि नहुँदो हो त है, जति अहिले हाम्रो मठ मन्दिर वरिपरि जो आश्रय लिएर बस्नुभएको हुन्छ नि उहाँहरूको अझ हरिबिजोग हुन्थ्यो। मठ मन्दिर छ, भगवान् छन्, भित्र भगवान् छन्, बाहिर उहाँहरूलाई बाहिर आएर भगवान्ले नखुवाए पनि उनीहरूले एउटा आस्था र भरोसा जगाइदिएको छ होइन। त्यो कारणले गर्दाखेरि बाहिरबाट जो मान्छे भगवान्लाई भेट्न जान्छ उसले लगेर खुवाउँछ। बाहिरी मान्छेले जो चाहिँ अहिले अब ठुला ठुला गफ गर्न मात्रै खपिस हुन्छन्, जसले चाहिँ भन्छन् ए त्यो म उसमा गएर ढुङ्गामा गएर पानी खुवाउनु, ए के अरे दुध खनाउनु मूर्खता हो, बरु बाहिरकोलाई खुवाउनुपर्छ यताउता जसले भन्नुहुन्छ उहाँहरूले विचार गर्नुहोला। सायद मेरो विचारमा मेरो धारणामा चाहिँ भनौँ 100मा एकजना पनि त्यो बोल्नेबाट एकजनाले पनि गएर त्यहाँनिर गएर आफूले चाहिँ खुवाउनुहुन्न ती भोका बालकहरूलाई, ती बसेका बाहिर बसेकालाई होइन। र त्यो खुवाउने पनि को हुन्छन् भने जसले गएर भित्र मूर्तिमा पानी या नत्र दुध पकाउँदैछ उसले नै खुवाउने हो।
परिवर्तन त हामीले आफैबाट ल्याउने हो, आफैबाट सुरु गर्ने हो नि त।
अब परिवर्तन गर्ने भन्दैमा होइन कस्तो हुन्छ भने तपाईँ केही कुरा दान पुण्य गर्दै हुनुहुन्छ भने मैले जानेको चाहिँ कहिले पनि तपाईँलाई अप्ठ्यारो पर्दैन। जो कन्जुस गर्छ, जसले दान पुण्य गर्न लोभ गर्छ होइन, त्यसलाई कहिले पनि पुग्दैन।
जो दानवीर हुन्छ, दानी हुन्छ, त्यसलाई जहिले पुगिरहेको हुन्छ भने उसँग एकदम कमै होस्, आर्थिक अवस्था कमजोर होस्, खानापिनको लागि कमजोर होस्, तर ऊ जहिले खुसी नै देखिन्छ। जो दान धर्म गर्ने मान्छे हुन्छ, तपाईँ याद गर्नुहोला, उहाँहरू खुसी हुन्छन्।
हजुर
र जो अब सम्पत्ति कुम्ल्याएर राम्रो नराम्रो बाटोबाट अकुत सम्पत्ति कमाएर बस्नुभएको हुन्छ, जो चाहिँ अब दान धर्मप्रति त्यो राख्नुहुन्न होइन, जसले पापबाट म बाहिर छु, म पाप मलाई केही पनि होइन भन्नुहुन्छ, जो चाहिँ पाप कर्म गरिरहनु भएको छ, उहाँहरूमा विचार गर्नुहोला, उहाँहरू कहिले पनि खुसी हुनुहुन्न है।
हजुर
त्यो भएकोले गर्दाखेरि परिवर्तन आफैबाट गर्ने हो, गर्न त आफैले गर्ने हो, सबैले परिवर्तन आफूबाटै गर्ने हो। तर के हुन्छ भने परिवर्तन नराम्रो कसरी त्यसलाई भन्ने भन्ने कुरा हो। दान धर्म पुण्य गर्नु, मन्दिर जानु, पाठ पूजा गर्नु होइन, भगवान्को आरती गर्नु, सत्कर्मको बारेमा सोच्नु, अरूलाई दुई चार पैसा दान दिनु, खाना खुवाउनु र साथसाथै भगवान्लाई मूर्तिमा लगेर हे भगवान् आज तिमी थियौ र मैले आज गएर आज यिनीहरूलाई आएर खाना खुवाउन पाएँ, तिमी थियौ र यिनीहरू भोकाहरू आएर यहाँ बस्न पाए, त्यो अवस्था पनि सिर्जना भइरहेछ नि। त्यो त एकदम राम्रो पुण्यको काम हो मेरो हिसाबमा चाहिँ।
हजुर, यो तपाईँको यो राम्रो विचार मलाई राम्रो लाग्यो।
हजुर।
अब हाम्रो यो नेपालमा कम्युनिस्टहरूले चाहिँ किन चाहिँ धर्म मान्दैनन् त?
अब कम्युनिस्टले खास धर्म नमान्नुको पछाडि एउटा मात्र रिजन छ, कस्तो हुन्छ भने खास अब सम्पूर्ण कम्युनिस्टले धर्मै मान्दैनन् भन्न मिल्दैन होइन। कतिले देखावटी रूपमा नमानेका हुन्छन् है, कतिलाई देखाउनु पर्ने हुन्छ नमानेर देखाउनु पर्ने हुन्छ, कतिलाई भोट सङ्कलनको लागि नमानेका हुन्छन् होइन, धेरै अनौठो अनौठो कारणले गर्दा नमानेको जस्तो देखिनुपर्ने हुन्छ। र कोही शासक चाहिँ म सबैको लागि बराबर हुँ भन्छ भने उसले सबैतिर जानुपर्ने हुन्छ। म यो भन्दिनँ कि यदि हिन्दु धर्मसँग सम्बन्धित एउटा शासक छ भने उसले मुस्लिमको कार्यक्रममा जानु हुँदैन, उसले क्रिस्चियनको कार्यक्रममा जानु हुँदैन, उसले हिन्दूको कार्यक्रममा मात्रै जानुपर्छ, म यो मान्दिनँ। उसले सबैतिर जानुपर्छ, किनभने ऊ देशको, ऊ सबै धर्मको लागि हो है। धर्म पनि दोस्रो कुरा हो, नैतिकता र यदि कर्तव्यनिष्ठ मान्छे छैन भने, सच्चा मान्छे छैन भने, उसले कर्तव्य राम्रो गर्दैन भने जति नै धर्म गरे पनि उसलाई केही पनि हुनेवाला छैन, फलिफाप हुँदैन। भनौँ न एउटा मान्छेलाई रुवाउन रुवायो, एउटा गरिबलाई रुवाउन रुवायो अनि लगेर भगवान्लाई चाहिँ दुई चार रुपियाँको फलफुल चढायो भने उसको पाप काटिनेवाला छैन, उसको कर्मको फल नै उसले पाउने हो। धर्म भनेको दोस्रो कुरा हुन्छ होइन। धर्मले चाहिँ अझ राम्रो काम गर्नको लागि अभिप्रेरित गर्ने हो। तर कम्युनिस्टको सिलसिलामा भन्नुपर्दाखेरि, कम्युनिस्टको विषयमा बोल्नु पर्दाखेरि चाहिँ कम्युनिस्टले किन धर्म मान्दैनन् भन्दाखेरि यो धर्मले चाहिँ सबैभन्दा बढी उनीहरूले के देखे त भन्दाखेरि हिजोको दिनहरूमा धर्मले गर्दाखेरि जातीय विभेद देखे, धर्मले गर्दाखेरि छुवाछुत देखे है, धर्मले गर्दाखेरि एउटा जातिले अर्को जातिलाई तल्लोमाथि गरेको देखे होइन, धार्मिक हिसाबले घोचपेच भएको, धार्मिक हिसाबले युद्ध भएकोहरू अहिले पनि तपाईँ देख्नुहुन्छ। सिया सुन्नीहरू भयो होइन, उनीहरूले गएर अरू ठाउँमा उ गरिरहेछन्, आक्रमण गरिरहेको देख्नुहुन्छ। अझै पनि अब हाम्रो कतिवटा मुस्लिम कन्ट्रीमा भयो, कतिवटा अरू कन्ट्रीमा, मुस्लिममा मात्रै छैन, फेरि अब अमेरिका जस्तो भनौँ न क्रिस्चियन धर्म अवलम्बन गर्ने अरू धर्म मान्नेहरू ठाउँमा पनि भइरहेछ है। यो सबैको पछाडि रिजन हेर्दै जाँदाखेरि धर्मलाई लगेर जोडिएको देखिसकेपछि कम्युनिस्टहरू चाहिँ व्यक्तिवादी सोचमा निहित भएकोले गर्दाखेरि उनीहरूले धर्मलाई चाहिँ मेन फ्याक्टर पार्नु हुँदैन भनेर उनीहरूले धर्म नमाने पनि हुन्छ भन्ने कुरा गरेको मात्रै हो होइन। तर आस्था विश्वास भनेको सबैभित्र निहित हुन्छ।
हस् त भानुजी, हजुरको यस्तो बहुमूल्य समय हाम्रो स्टुडियोमा आफ्नो विचार राख्नको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, मेरो दुई चार कुरा राख्न दिनुभयो।
अब आगामी दिनहरूमा पनि यस्तै विचार राख्नको लागि हजुरकोलाई बोलाउन पाइयोस्।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
रेकर्डै भएको छैन क्या हो?
ला।
के गर्नु?